अहिले राजधानीका अधिकांश ठूला तथा साना चिया पसल तथा खाजा पसल बन्द छन्। खुलेकामा पनि रोजेको र खोजेको खाजा पाइन छाडिसकेको छ। दशैं लाग्दा रमझम र भिडभाड हुने राजधानी काठमाडौँ अहिले बेहुली बिदा गरेको घर झैँ सुनसान बनेको छ। भारतले गरेको अघोषित नाकाबन्दीका कारण इन्धन अभाव हुँदा व्यापारीमा समेत नराम्रो असर परेको छ। अहिले राजधानीका ठूला तथा साना खाजा तथा चिया पसलमा खाना पकाउने ग्यास नभएर बन्द छन्। खुलेका पसलमा पनि सकसपूर्ण व्यापार गर्नुपर्ने बाध्यतामा छन् व्यापारीहरू।
हजुर, अहिले ग्यास नपाएकोमा अहिले यस्तै दाउराहरूबाट गुजारा चलिरहेछ। अनि अब यस्तै गरी चियाहरू पकाउनलाई यताउता गर्नलाई अब दुःख झेलो, अब सबै ग्यास भए जस्तो गरी त अब सम्पूर्णै हुँदैन।
भारतको अघोषित नाकाबन्दीका कारण ग्यासको अभाव भएपछि केही व्यापारीले भने इन्धनको विकल्प खोज्न थालेका छन्। उनीहरूले ग्यासको बदलामा दाउरा, भुसे चुलो, ब्रिगेड लगायतका इन्धन प्रयोग गर्न थालेका छन्। तर दाउराको प्रयोग गर्दा ग्राहकले भने अनुसारका परिकार बनाउन र समयमा दिन नसकेको व्यापारीको गुनासो छ। ग्यासको अभावमा दाउरामा पकाउँदा समय ढिलो हुने मात्र होइन, धुलो धुवाको समस्याले पनि काम गर्न असहज भएको छ।
दुःख छ, दुःखलाई त त्यो बदल्नुपर्छ, पहिले नै सबै त्यो गर्नुपर्छ नि। अब अहिले गरेर त भएन, पहिले गर्नुपर्यो।
ग्यास नभएकाले ग्राहकले भनेअनुसारको परिकार दिन नसक्दा व्यापार पनि घटेको छ। अबको केही दिनमा पनि ग्यास उपलब्धता नभए पसल नै बन्द गरेर बस्नुपर्ने अवस्था सिर्जना हुने धेरै व्यापारीको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।